म चाहिँ आज ब्यागै बोकेर आज एजुकेसनको रुममा आएको छु। यो रुम चाहिँ पहिला मेरो पनि हो है। अनि हाम्रो साथीहरू यता हुनुहुन्छ। सबैभन्दा क्लासमा सबैभन्दा यो एजुकेसनको सबैभन्दा पहिला चिनेको चाहिँ उसलाई हो मैले, ज्योति घिमिरेलाई। सुरुको दिनै मैले माग्ने बुढाको सन्तान भनेर जिस्काएको मान्छे है। अनि ऊ चाहिँ जानुका ज्योति घिमिरे। अनि उसको नाम चाहिँ के अरे?
मेरो डोर कुमार श्रेष्ठ।
ए कस्तो राम्रो नाम। एकछिन है म झोला बसाल्छु। हाम्रो यता को अरे यहाँनिर।
दिपा बोहरा,
अनि मैले अस्मितालाई नदेख्नु खोजेर है, नदेखिर है। अस्मिता खड्का, दिपा सानो बोहरा, नाम पनि कस्तो सानो पनि बोहरा पनि। अनि यतातिर पनि हाम्रो साथीहरू हुनुहुन्छ।
स्टार्ट गर्यो।
ल।
के कविता गाउने थाहा भएन अहिले चाहिँ। हरियो दाउरा बल्ने भए सुकेको दाउरा किन चाहियो, हरियो दाउरा बल्ने भए सुकेको दाउरा किन चाहियो, एक्लै जीवन चल्ने भए जीवन साथी किन चाहियो, एक्लै जीवन चल्ने भए जीवन साथी किन चाहियो।
हामी त नयाँ बिल्डिङतिर जाँदैछौँ, आउनुहोस्।
हाई,
हाई, के छ खबर?
ठिक छ।
कति हाँसेको लजाएको होइन होला। म चाहिँ मेरो साथीलाई यो लगिदिँदैछु होइन, अरू धेरै पनि लगिदिइरहेको छु। अनि अहिले चाहिँ प्रयाङ गर्छु है, एउटा मात्रै लिइदिएको छु भनेर साथीलाई चाहिँ मैले यो लगिदिँदैछु। बाई, एउटा मात्रै लिएको छु तिमीलाई त भनेर भन्छु है। अनि उसले चाहिँ मलाई चक्लेट ल्याइदिरहेछ। उताको पारी पुलमा चाहिँ मेरो साथी छ है। अब म प्रयाङ गर्न जाँदैछु, हेर्नुहोस् कस्तो हुन्छ। तिमीले मलाई होइन, म चाहिँ तिमीलाई कुर्छु, तिमी किन ढिला आएको? ल Happy birthday to you.
भिडियो बनाएर हो। Thank you.
आज उसको चाहिँ जन्मदिन है।
Chocolate ल्याइदिएको छु नि, म ल्याइदिएको छु, दिन्छु।
खै चक्लेट?
कतिवटा खान्छौ?
जति दिए पनि हुन्छ, एक झोलै भए पनि मलाई कम नै होला।
झोला नै खान्छौ?
मैले आज हाम्रो फर्स्ट मिटअप है, पहिलोचोटि उसलाई चाहिँ भेटेको। आज उसको जन्मदिन। ए कति धेरै दिएको, एउटा मात्रै भयो हुन्छ ल। Thank you, एउटा लियो है। उसले त चारवटा दिएको, मान्छेको मन त ठुलै रहेछ।
मन ठुलो छ नि हौ मेरो। खै मलाई के ल्याइदेऊ?
त्यही त।
देऊ।
तिमीलाई मैले आलु बौरा ल्याइदिउँ भने होइन?
अँ ल्याइदेऊ।
अँ ल्याइदियो ल।
ल ल एउटा मात्र?
अनि यो एउटा भन्दा कति खाने एउटा?
यतिले हुँदैन।
अँ लिएकै एउटा हो।
लाजै मर
के भन्नु न त, के भन्नु न त, के भन्नु न त, एउटा ऊ लिइदिएकोमा।
भएको यो भेटे पुग्यो। लाज नभएको नि आलु पकाएर एक प्याकेट लगाइदिन्छु भनेर एउटा लिएर आएछ। यतिले म खानु कि उसलाई दिनु? म अझै हाल्छु नि।
ल खोल, यहाँ अर्कोमा छ। ल खोल, तिमी आफै खोल।
कुनमा?
ल ल झिक। ल यत्रो धेरै ल्याइदिएको छु।
Thank you. मेरो बर्थडे गिफ्ट हो यो।
अँ बर्थडे गिफ्ट नै भनौँ अब यही।
धन्यवाद।
ल thank you.
Pashupati गएर आएको म
पशुपति के गर्नु गएको?
गएको नि घुम्न।
ए चारवटा दिएँ उसले चाहिँ किन दिएको भने तिम्रो छोरा छोरीलाई पनि दिनुहुन्छ भनेर। मेरो छोरा छोरी जन्मिने बेलासम्म यो चक्लेट बाँकी रहन्छ कि रहँदैन?
बिहे नै गरे होइन है उसले चाहिँ फेरि।
बिहे गरेको छैन। अब कहिले कहिले ऊ छोराछोरीलाई त्यति बेलासम्म त म आफै खाइसक्छु।
तिमी चिन्ता नगर, तिम्रो बिहे अब 5 वर्षपछि हुन्छ।
5 वर्षपछि उहाँ चाहिँ ज्योतिष
साँच्चै हिजो मेरो लागि के मागेर आयो?
मैले लोकसेवामा नाम निस्कोस्, अनि त्यसपछि लोकसेवामा नाम निस्किने बित्तिकै भने जस्तै बुढो पाओस् भनेर हिजो मैले मागिदिएको थिएँ उसको लागि।
अँ भने जस्तै बुढो भएर जानु
लोकसेवामा नाम निस्क्यो भने। अब चाहिँ हामी चटपटे खाने ठाउँमा आइसक्यौँ। ओए चटपटे बनाउने मान्छे खै त, आउन आउन तिमी चटपटे बनाउने मान्छे हत्तरिका।
भ्लगमा आइयो भने चाहिँ
त्यही त, ल आउन। हामी त अस्ति भाइरलै भइसक्यौँ है, हामी त पुरा 2,15,000 भ्यू गइसक्यो हाम्रोमा त। अँ ल अस्तिकोमा खतरा भ्यू गएको छ।
म पनि छु। मैले भाइरल गर्न लागेको
अँ हो उसले, त्यही त। हेलो ब्युटिफुल।
म कस्तो देखाएको छु भनेर।
खै खै हेरौँ त कस्तो रहेछ। हेर्नु त पऱ्यो नि, नहेरेर थाहा हुन्छ। आज चटपटे बनाउनु कसले? उसले बनाउँछ भने होइन।
Hello guys, welcome to this vlog.
Hello guys.
अनि त्यसपछि हामी चटपटे खान आँट्छौँ, चस्से चटपटे खान आँटेछौँ हामी।
साथीहरू नखाने भोलि खाने। हेलो
अनि उसको नाम चाहिँ
मेरो नाम मानबहादुर।
मानबहादुर, सबै भनिदेऊ न।
यो फनी सिङ्गर।
मानबहादुर राई।
राई। हामीलाई चटपटे खानेवालाका मान्छेहरू उनीहरू हुन् होइन।
खासमा चाहिँ मै दिएको
उसको हाँसीले अस्ति भाइरल भएको छ, अहिले पनि फेरि भाइरल हुन बेर छैन। उसको नाम के अरे?
सुस्मिता।
सुस्मिता। मसँग साथी हो।
त्यसरी छैन है।
सुस्मिता छ, ऊ छ अनि म उता भइहाल्यो।
भिडियो बनाएको देखेँ मैले, उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको है,
ए
अनि त्यसपछि चाहिँ भएको हो। चटपटी खाइदिनु। खै यो एउटा चम्ची छैन,
चम्ची त चम्ची यही गर्दा
एउटा ए यहाँनिर छ चम्ची, यसरी खानुपर्छ यो चटपटी चाहिँ। कसैलाई थाहा छैन भने हेर्नुहोस्, यहाँ सिक्नुहोस्। डस्टबिन बेचेर तिमीले चटपटी खाने भनेको हो, उनीहरू त डस्टबिन बेचेर त चटपटी खान्छ भन्ने छन्, जिस्काएको है। म र चटपटी खानेमा खतरा हो नि, एक्लै 50 रुपियाँको चटपटी खाएर 4-5 दिनसम्म टोइलेट जाने मान्छे हो। साँच्ची हो, 50 रुपियाँको एक्लै खाएर अनि यस्तो झन्डै मरिन त्यति बेला त। ओइ सुन मेरो सायरी सुन, भुइँमा गुड्ने गाडी आकाशमा उड्ने भरपरे, अन्ति 50 को बनाइदिनुहोस् चटपटे।
के भन्नु, मलाई आउँदैन फेरि अब यो
हाम्रो दाइसँग ए बोलिदिउँ न बोलिदिउँ ल, एउटा लाइक सेयर सब्सक्राइब त भनिदिउँ न दाइ।
ल के हो अब, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो भन्ने, ल गरिदिनु पऱ्यो भाइको ब्लगलाई।
त्यही त हाम्रो ल त्यही त सन्तोष मगर छ, त्यही त त्यही त ल ल हाम्रो दाइ पनि हुनुहुन्छ नि त, हुनु स्वागत छ हजुरलाई चाहिँ।
के रे, के छ ब्लगको नाम? सन्तोष मगर ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। के हो ए।
मैले पनि आज अचम्मै काम गरेको छु है यहाँ चटपटी किनेर हाम्रो साथीले।
हामीलाई खुवाउँदैछ है, म पनि है चटपटी खान आएको थिएँ।
त्यही त अघि हेर्नु होला, उहाँले त कति राम्रो सायरी भन्नुभएको छ, उहाँ चाहिँ कति राम्रै हुनुहुन्छ। ऊ चाहिँ सुविधा, ऊ चाहिँ जानुका।